स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा उपभोक्ता हित सम्बद्ध निकायहरूले थालेका बजार अनुगमन निरन्तर छ। बुधबार पनि एकसाथ विभिन्न समूहले फरक फरक स्थानमा फरक फरक प्रकृतिका बजार अनुगमन गरेका छन् र बजार स्थिति उस्तै पाइएको छ जस्तो जनस्वास्थ्य विपरीत भेटिएको थियो मंगलबारको अनुगमन क्रममा पनि। आज हामी यसै विषयको फलोअपमा छौँ।
अहिले दैनिक अनुगमनले तीव्रता पाइरहेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बुधबार 41वटा अनुगमन गरेको छ, जहाँ 7वटालाई सिलबन्दी गरिएको छ। बुधबार एकैपटक 10वटा अनुगमन टोलीले 41वटा विभिन्न क्षेत्रको अनुगमन गरेको हो। दुध, माछा मासु, फलफुल, स्वास्थ्य क्षेत्र, खानेपानी, खाद्य तथा किराना पसल, रेस्टुरा, खाजाघर लगायतको अनुगमन भएको थियो, जहाँ 7वटालाई सिलबन्दी गरिएको छ। र सिलबन्दी गरिएको मध्ये नेपाल दुग्ध विकास संस्थानको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको काठमाडौँ दुध वितरण आयोजनाको कार्यालय हो यो। आयोजनाको बालाजु स्थित भण्डारणमा गम्भीर त्रुटि भएको भन्दै सरकारी अनुगमन टोलीले कार्यालय प्रमुखलाई सचेत गराएको छ। अनुगमन टोलीले 25 केजीका 4000 बोरा पाउडर दुध सिलबन्दी गरेको छ भने 2वटा म्याद गुज्रिएको चिनी फेला पारेको छ, जसलाई सिलबन्दी गरिएको छ। बुधबार बालाजु स्थित आयोजना स्थलको अनुगमन गर्दा दुग्ध विकास संस्थान अन्तर्गतको काठमाडौँ दुध वितरण आयोजनामा केमिकल पाउडर लगायतका सामग्रीहरूको भण्डारणमा लापरवाही भएको, सरसफाईमा ध्यान नदिएको र भण्डारणको मापदण्ड समेत पूरा नगरेका जस्ता त्रुटि भेटिएको अनुगमन टोलीले बताएको छ। सरकारी संस्थानमा समेत गम्भीर समस्या देखिएको भन्दै अनुगमन टोलीले केहीलाई सिल गरेको छ भने सुधार गर्नका लागि कार्यालय प्रमुखलाई सचेत गराएको छ।
र हामीले यहाँ आउँदाखेरि देखेका केही कुराहरूलाई, इस्युहरू वास्तवमा अलिकति महत्त्वपूर्ण इस्युहरू नै, सिरियस इस्युहरू पनि देखेका छौँ। जस्तो स्टोरमा हामीले जुन स्थिति देख्यौँ, सामानहरू राख्ने प्लेटहरूको स्थिति, केही कुराहरू अघि सरहरूले फोटो पनि खिचिसक्नु भएको छ, त्यसको स्थिति अलिकति राम्रो देखिँदैन। त्यसलाई चाहिँ उहाँहरूलाई सुधार गर्नलाई इमिडिएटली हामीले भनेका छौँ र त्यसको सुधार गरिहाल्नु हुने अवस्था देखेको छ भने केही स्याम्पलहरूमा केहीहरूमा एक दुईवटामा चाहिँ हामीले रिलेबलिङ गरेका देखेका छौँ। त्यो कुराहरूलाई अघि सरहरूले फोटो पनि खिचिसक्नु भएको जस्तो लाग्छ र त्यस्ता इस्युहरूलाई नगर्नको लागि हामीले इमिडिएटली निर्देशन दिइसकेका छौँ। त्यसको कहाँबाट आएको छ त्यसको खोज तलास गरिरहेको छौँ र हामीले के काम कारवाही गर्नुपर्छ भनेर अगाडि बढाउँछौँ। सँगसँगै हामीले स्याम्पलहरू हामीले दुधको र के अरे घिउको दुधको स्याम्पलहरू हामीले हाम्रो खाद्य निरीक्षक सरले लिइसक्नु भएको छ। त्यसको हामीले अनुसन्धान गरेर त्यसको अवस्था हेरिकन ल्याबोरेटरी रिपोर्ट आएपछि आवश्यक काम कारवाही अगाडि बढाउँछौँ। सर, यसमा के देखिन्छ भने त्यसमा पुरानो लेबलमा माथिबाट टाँसिएर अर्को लेबल टाँसिएको देखिन्छ र पुरानो लेबलको डेटहरू पुरानो देखिन्छ भने नयाँ लेबल, नयाँ माथिबाट लेबलमा नयाँ लेबलमा नयाँ डेट टाँसिएको देखिन्छ। यसमा केही स्याम्पलहरू हामीले अघि सँगै बसेर हेरिसकेका छौँ, केही स्याम्पलहरू हामीले राखिसकेका छौँ, त्यसलाई हामीले नोट गरिसकेका छौँ होइन। त्यसको लागि फर्दर एक्सनको लागि हामीले के रहेछ बुझेर त्यसको स्याम्पल उठाउनुपर्छ कि त्यसलाई हेरेर के काम कारवाही गर्नुपर्छ त्यसलाई हामी कारवाही गर्छौँ।
बालाजु स्थित डिडिसीको उद्योगमा सरसफाईमा ध्यान नदिएको, लेबल दोहोर्याएको, स्टोर दुर्गन्धित र फोहोर रहेको अनुगमन टोलीले जानकारी दिएको छ। दुधको गुणस्तरको सम्बन्धमा भने प्रारम्भिक परीक्षण दुरुस्त रहेको बताएको छ र यसबारे उपभोक्ताकर्मी विमला खनाल।
अनुगमनको क्रममा डेट एक्सपायर धुलो दुध मिसाएर 1,25,000 30,000 लिटरसम्म बनाएर त्यसलाई उपभोक्तामाझ पठाउँदै गरेको अवस्थामा हामीले भेट्यौँ। त्यस्तै गरेर डेट एक्सपायर भएको चिनीलाई पनि फ्रेस मिल्कमा मिलाएर उपभोक्ताको स्वास्थ्यमा खेलबाड गरिराखेको हामीले भेट्यौँ। चिनी राखेको स्टोरमा हेर्ने हो भनेदेखि झिँगा भन्की राखेको, पुरै त्यसलाई चाहिँ ओपन राखेको, पुरै एउटा फोहोर ठाउँमा खानेकुरा र नखाने कुरालाई एकै ठाउँमा राखेर चाहिँ नि उहाँहरूले चाहिँ प्रयोग गरिराखेको हामीले फेला पार्यौँ। फ्रेस मिल्क तयार गर्ने ठाउँ अत्यन्तै फोहोर, दुर्गन्धित, चिलिङ जो एउटा चिसोपना कायम गर्नको लागि दुध राख्ने ठाउँ पनि अत्यन्तै फोहोर र ख्या लागेको अवस्थामा र त्यहाँको सबै सिस्टम हेर्दाखेरि लाग्थ्यो कि त्यो एउटा नेपाल सरकारको साझेदारीमा सञ्चालन भएको एउटा सार्वजनिक संस्थान हो भनेर भन्नै गाह्रो परिरहेको थियो। त्यहाँ यति अस्तव्यस्त पुरै कबाडहरू चाहिँ बाहिर छरपष्ट भएको एउटा चाहिँ नि एउटा कुनै ठाउँमा हामी पुग्दैछौँ जस्तो लाग्ने एउटा डिडिसीले चलाइराखेको उद्योग चाहिँ हामीले फेला पार्यौँ। त्यहाँ यस्तो लाग्थ्यो कि स्टोर हेर्दाखेरि धुलो दुधको स्टोर भनेरै त्यहाँ चाहिँ नि त्यो दुध चाहिँ प्रयोग गरेर उपभोक्ताले खाइराखेका छन् भनेर भन्दाखेरि ठाडै अनुमान लगाउन सकिन्छ। मुसाका लिड, खुलेका प्याकेट, मुसाका साना साना बच्चाहरू समेत हामीले चाहिँ त्यो स्टोरमा धुलो दुधको प्याकेट खुल्ला, त्यसमाथि मुसाको लिड र बच्चाहरू, मुसाको साना साना बच्चाहरू नै त्यहाँ उत्पादन के अरे चाहिँ नि जन्मिराखेको चाहिँ हामीले फेला पार्यौँ। त्यस्तो अवस्थामा स्टोर गरेर राखेको दुध त्यसमाथि डेट एक्सपायर चाहिँ डिडिसीले प्रयोग गर्दो रहेछ भनेर चाहिँ अनुमानै गर्न सकिँदैन।
त्यस्तै बुधबार नै अनुगमन टोलीले भक्तपुरको शिवम स्वीट गट्टा घरलाई सरसफाई गर्न निर्देशन दिएको छ, जहाँ 30 केजी मिठाई बासी भेटिएको थियो र बासी मिठाईलाई अनुगमन टोलीले नष्ट गरेको छ। बुधबार भएको अनुगमनको क्रममा प्रशान्ति हेल्थ केयर प्रणाली जाउलाखेलले नवीकरण नगरी सञ्चालन गरेको पाइएपछि यसलाई सिलबन्दी गरिएको छ। त्यस्तै पाटन ओम पोलिक्लिनिक पनि बिना दर्ता सञ्चालन भएको पाइएपछि यसलाई समेत सिलबन्दी गरिएको छ। फ्यामिली स्माइल डेन्टल लगनखेललाई समेत अनुगमन टोलीले सिलबन्दी गरेको छ। बुधबार भएको अनुगमनको क्रममा त्रिशक्ति भवानी फ्युल स्टोर हरिसिद्धिले डिजेल परिमाणभन्दा कम दिएको तथा नापतौल समेत कम भएको भेटिएपछि सिल गरिएको छ। टिका भैरव सेन्टरलाई पनि बुधबार नै अनुगमन टोलीले सिल गरेको हो। बुढा नीलकण्ठमा रहेको नेचुरल स्प्रिङ वाटर प्रणालीलाई समेत उत्पादनमा अस्तव्यस्तता भएको, प्रशोधन कक्ष फोहोर भएको लगायत विभिन्न कमी कमजोरी गरेको फेला पारिएपछि त्यसलाई सिल गरिएको छ। त्यस्तै श्री तिमल्सिना किराना तथा खाद्य भण्डार बालकुमारीमा पनि सिल गरिएको छ। र बुधबार भएको समग्र अनुगमनबारे आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको भनाई यस्तो छ।
विभिन्न सेक्टरहरूमा अनुगमन गर्दाखेरि खास गरी मासुको सेक्टरमा, माछा मासुको सेक्टरमा खटिएका टोलीहरूले नखुमा एउटा मासु पसलमा 463 केजी मासु एकदम सडे गलेको अवस्था भएकोले त्यो मासुलाई चाहिँ गाडेर नष्ट गरियो। त्यस्तै गरी एउटा टोलीले दुग्ध विकास संस्थान बालाजुमा अनुगमन गर्दाखेरि 4000 बोरा भनेको 25 केजीको दरले 1 लाख केजी पाउडर दुध चाहिँ को लेबलमा चाहिँ नि पुरानो लेबलमा फेरि पुनः नयाँ लेबलहरू टाँसेको देखिएको हुँदाखेरि त्यो दुध चाहिँ नि बजारमा बिक्री वितरण गर्न नपाउने गरी हामीले सिल गरेर आएका छौँ। त्यसरी नै दुग्ध विकास संस्थानमा 2 बोरा चिनी एक्सपायर भएको हुँदा त्यो सामान हामीले उठाएर जफत गरेर लिएर आएका छौँ। जस्तै मिठाईको क्षेत्रमा 30 केजी मिठाई र धेरै रसवरीहरू पनि हामीले चाहिँ नि आज जफत गरेर त्यसलाई चाहिँ नि नष्ट गर्ने प्रक्रियाहरूमा छौँ। केही सामानहरू हामीले मसलाहरू पनि डेट एक्सपायर मसलाहरू पनि हामीले चाहिँ नि जफत गरेर लिएर आएका छौँ। त्यसै गरी अब ठुला ठुला खाद्य स्टोरहरूमा पनि हामीले सडे गलेका सामानहरू भेटिएकोले त्यसलाई चाहिँ सिल गरेर आएका छौँ। यसरी हामीले अनुगमनलाई तीव्रता दिएका छौँ र जहाँ जहाँ कैफियत भेटिएको छ त्यो कैफियतमा हामीले चाहिँ नि कडा हाम्रो उपभोक्ता संरक्षण ऐन अनुसार कारबाही गर्छौँ र सम्बन्धित सेक्टोरल हाम्रा चाहिँ ऐन कानुनहरू छन्, खाद्य ऐन अन्तर्गत, नापतौल ऐन अन्तर्गत, पशु ऐन अन्तर्गत पनि हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
दिनदिनै अनुगमन टोलीले विभिन्न ठाउँमा अनुगमन गरिरहेको छ, जहाँ लापरवाहीहरूमा कमी भेटिएको छैन र एकपछि अर्को गर्दै लापरवाही बढिरहेको छ। पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भइसकेपछि अनुगमनलाई तीव्रता दिन निर्देशन दिए लगत्तै आपूर्ति मन्त्रालय र विभिन्न अरू निकायहरूले समन्वय गरी बजार अनुगमनलाई तीव्रता दिइरहेका छन्।
दर्शकवृन्द, अनुगमन टोली जहाँ जहाँ पुगेको हुन्छ त्यही त्यही नै मापदण्ड विपरीतका गतिविधि र कारोबार भएको पाइएको छ। पिउने पानीदेखि माछा मासु, दुध र औषधि पसलमा समेत कतै म्याद गुज्रेका, कतै अखाद्य भइसकेका, कतै विषाक्त सामग्रीको व्यापार भइरहेको छ। बजारमा निकै नाम चलेका ठूला सुपरमार्केट जस्तो भाटभटेनीले समेत यस प्रकारको गैर कानुनी र जनस्वास्थ्य विपरीतको धन्दा गरिरहेको पाइनु आश्चर्यको विषय भएको प्रतिक्रिया आम उपभोक्ताको छ। जस्तो बिग मार्टले पनि मिति गुज्रिएको सामग्री बेचेको पाइएको थियो। यस प्रकारको घटनाक्रम बीच सरकारी अनुगमन टोलीले कारबाही प्रक्रिया पनि अघि बढाएको जनाएको छ र यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। बजार अनुगमन सन्दर्भ यथार्थ र फलोअपका साथ प्रस्तुत छौँ हामी। खास गरी चाडपर्वका बेला वा मौका पारेर बेला बेला हुने गरेको अनुगमनको मौसमी प्रभाव बाहेक बजारमा खासै सकारात्मक असर नपरे बारेको सन्दर्भमा अब बाँकी प्रसङ्ग।
बजारमा बढ्दो मनलाग्दी रोक्न सरकारले पछिल्ला दिनहरूमा चालेको कदम सकारात्मक छ। सरकारले सक्रियताका साथ बजार अनुगमन गर्ने क्रममा कालो बजारियाले उपभोक्तामाथि व्यापक खेलवाड गरेको सत्य सार्वजनिक भइरहेको छ। अनुगमनका क्रममा स्वस्थवर्धक मानेर पिउने दुधमा नै मानिसको दिशामा पाइने जीवाणु भेट्नुदेखि ज्यान बचाउन सेवन गरिने औषधि समेत म्याद गुज्रेको भेटिनु नागरिक स्वास्थ्यमाथिको चानचुने खेलवाड होइन। हुन त सरकारले वर्षेनी नै बजार अनुगमन गर्ने गरेको छ। अनुगमनका क्रममा थुप्रै बेइमानीको घटना पनि सार्वजनिक हुने गरेको छ। तर अहिलेसम्म बजारमा बेइमानी गर्नेलाई कुनै ठूलो कारबाही भएको न्युज सार्वजनिक भएको छैन। चाडपर्वको बेला र आर्थिक वर्षको अन्त्यतिर बजेट सिद्ध्याउनका लागि मात्रै सरकारले बजार अनुगमनको नाटक गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। खाना पकाउने ग्यासको सिलिन्डर पड्केर नागरिकको मृत्यु भएको वा क्षमताभन्दा बढी यात्रु बोकेका कारण सवारी दुर्घटना, यो सबै उपभोक्तामाथिको चरम खेलवाड हो। तर सरकार झिना मसिना कुरामा अल्झेर महत्त्वपूर्ण सवाल ओझेलमा पारेको वा परेको भनेर गुनासो गर्नेहरू पनि छन्।
अनुगमनले उपभोक्तालाई बजार सुध्रिएको अनुभूत हुनु पर्यो, त्यतातिर जानु पर्यो। अर्को भनेको नियम कानुन कागजमा मात्रै बनाएर होइन, त्यो कार्यान्वयन भएको छ कि छैन भनेर नियामक निकायले नियमन गर्न र नियन्त्रण गर्न जरुरी छ। अर्को भनेको भएका कानुनहरू, खाद्य ऐनलाई हेर्नुहुन्छ भने खाद्य ऐन 2023मा बन्यो, त्यो साह्रै पुरानो भइसकेको छ। 500 रुपियाँ र 1000 जरिवाना गर्दा पनि ठुलो थियो होला, तर अहिले 73 सालसम्म आइपुग्दाखेरि त्यो जरिवाना साह्रै न्यून भएको छ। त्यसले गर्दाखेरि समय सापेक्ष भएका ऐन कानुनहरूलाई परिमार्जन गर्नु पर्यो र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो। अनि मात्रै बजार बजार जस्तो हुन्छ र उपभोक्ता यो बजारमा सुरक्षित भएको महसुस गर्नेछन्। नत्र भने यो बजारलाई अस्तव्यस्त बनाएर नाफा मात्रै कमाउने र उपभोक्ताको स्वास्थ्य भनेको हामीलाई केही पनि हामीले मतलब नगरे पनि हुने भन्ने खालको एउटा वस्तु र सेवाका प्रदायकहरूमा जुन एउटा हुर्किराखेको चाहिने एउटा हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा मनस्थिति छ, त्यो चाहिँ नि रहिरहन्छ र त्यसलाई नियमन र नियन्त्रण गर्न जरुरी छ।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत वर्षमा देशभरिमा करिब 4600 र काठमाडौँमा मात्रै करिब 39,000 स्थानमा अनुगमन गरेको थियो। सीताराम दुध उद्योगमा कोलिफर्म भेटियो। विभिन्न टोली बनाएर गरिएको पछिल्लो अनुगमनमा बजार व्यापक अनियन्त्रित भएको भेटिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले केही दिन अघि काठमाडौँमा एक हप्ते विशेष अनुगमन गरेको थियो। असार 23 गते कालीमाटी र बल्खु तरकारी बजारमा अनुगमन गरेको थियो। त्यस्तै असार 24 गते काठमाडौँको सतुङ्गलमा पशु वधशाला अनुगमनका क्रममा वधशाला दुर्गन्धित पाउनुका साथै किरै किरा परेको मासु भेटिएको थियो। आर्थिक वर्षको अन्त्यमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको यी अनुगमनले सरकार बजार अनुगमनमा निकै सक्रिय भएको देखाएको छ।
हाम्रो नियमित काम हो, हामीले नियमित रूपमा नै गरिरहेका छौँ र एउटा अभियानको रूपमा सबैलाई हाम्रो चाहिँ सञ्चार माध्यम, हाम्रो नियमनकारी निकायहरूलाई र उपभोक्ता संस्थाहरूलाई एउटा चाहिँ अभियानको रूपमा सञ्चालन अहिले गरेका हौँ। यो अभियान हाम्रो चाहिँ नि अझै पनि भदौ 10 सम्म त हाम्रो कार्यतालिकै छौँ। आवश्यकता अनुसार अझै त्यसलाई चाहिँ नि वृद्धि गरेर अझ चाहिँ नि हामीले अभियानकै रूपमा चलाउँछौँ। हामीले चाहिँ नि दैनिक रूपमा 2 टोली बजारमा अनुगमन गर्न पठाइरहेका छौँ र चाडपर्वलाई नै विशेष ध्यान दिएर चाहिँ नि बढी अनुगमन टोली खटाइएको मात्रै हो र यो चाहिँ नि हाम्रो निरन्तर चलिरहन्छ। उपभोक्ता हित विपरीतका कामहरूमा हामी अनुगमन गरेर त्यसमा चाहिँ नि मुद्दा चलाउनु पर्ने, निर्देशन दिनुपर्ने, व्यवसाय बन्द गर्नुपर्ने जे कुराहरू हाम्रो चाहिँ नि निरन्तर रूपमा हामी गर्नेछौँ।
अनुगमनका क्रममा कमजोरी गरेको भेटिएका व्यापारी तथा व्यवसायीलाई कारबाही गर्ने गरिएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अधिकारीहरूले बताउँदै आएका छन्। तर बजारमा बेइमानी गर्नेको संख्या घटेको छैन। यसको मूल कारण भनेको बजार अनुगमन नियमित नहुनु र अनुगमनका क्रममा कमजोरी भेटिएकालाई सशक्त कारबाही नगरिनु हो। अझै पनि बजारमा सरकारी उपस्थिति जति प्रभावकारी हुन पर्ने हो त्यो हुन सकेको छैन। केही अनुगमन त कर्मकाण्डी र नाम मात्रको जस्तै भएको छ। बजारलाई व्यवस्थित गर्नका लागि माछा, मासु, फलफुल, तरकारी मात्रै होइन, हरेक क्षेत्रमा अनुगमनको खाँचो छ र विभागले पनि यसलाई प्रभावकारी अनुगमन गर्ने बताउँदै आएको छ। अहिलेको सक्रियताले चाहिँ निरन्तरता पाउन सक्यो भने यसलाई सकारात्मक मान्नुपर्छ। बजार अनुगमनको परम्परागत शैली तथा बिना योजना बजार अनुगमन गरिँदा नतिजा निस्कन नसकेको भन्दै उपभोक्ता कर्मीहरू सरकारको कार्यशैली सँचिनुपर्ने बताउँदै आएका छन्। बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले अनुगमन गर्दा कालो बजारी गर्नेहरूले छुट पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठेर प्रभावकारी बनाउनु यति बेलाको खाँचो हो। बजारमा देखिएको अराजक प्रवृत्तिलाई हटाउन बजार अनुगमनलाई नियमित बनाउनै पर्छ। बजार अनुगमनको तुलनामा अति नै न्यून मात्रै मुद्दाहरू अदालत पुग्ने गरेका छन् भने अदालत पुगेका मुद्दाहरूमा झिनो कारबाही हुँदा कालोबजारी गर्ने र उपभोक्ता ठग्नेहरूको मनोबल बढिरहेको छ। यसकारण बजार सम्बन्धी ऐनलाई संशोधन गर्न जरुरी रहेको उपभोक्ता कर्मीहरूको भनाइ छ। नाम मात्रैको लागि हुने गरेको अनुगमनलाई प्रभावकारी बनाउनका लागि र चाड पर्वका बेला बजार अनुगमनलाई तीव्रता दिँदै उपभोक्ता हितको पक्षमा लाग्नुपर्ने यति बेला सबैको दायित्व हो।
दर्शकवृन्द, हर समय बजारको नियमन र नियन्त्रण गर्ने जिम्मेवारी सरकारी निकायको हो, जसले त्यसो गरिरहेको छैन र बेला मौकामा मात्रै, कसैले निर्देशन दिएका बेला मात्रै वा देखावटी रूपमा मात्रै बढी अनुगमन हुने गरेको पाइएको छ। यसका साथै अनुगमन क्रममा जे जस्तो देखिए पनि भेटिए पनि सकेसम्म कारबाही नै नगर्ने, गर्नै परे अति निम्न स्तरको वा न्यूनतममा कारबाही गर्ने कानुनी व्यवस्था वा व्यवहारिक चलनबाट पनि बजारमा अनियन्त्रण बढेको छ, जसको मार जनताको दैनिकीमा परेको छ अनि मुट्ठीभर व्यापारीहरूका लागि कमाउ धन्दाको प्रभावकारी तरिका नै यही भएको छ। यसपटक पनि प्रधानमन्त्री दाहालले दिएका निर्देशनपछि थालिएको उनकै शब्दको कडा अनुगमन एक औपचारिकता वा देखावटी मात्र नहोस् भन्ने प्रतिक्रिया आम उपभोक्ता र उपभोक्ता कर्मीको छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।